फुल त ढलेछ नि हो।
पाल्पा जिल्लामै पहिलो पटक पुष्प खेती गरी एक उदाहरणीय कृषकबाट परिचित हाम्रो आधुनिक कृषि फर्म रामपुर नगरपालिका 4 देवीस्थानका युवा कृषि व्यवसायी दिलबहादुर थापालाई यतिबेला फूल बिक्री गर्न चटारो छ। 3 वर्षदेखि यस व्यवसाय थालनी गर्नुभएका थापाले अहिले तिहारलाई लक्षित गर्दै करिब 4 रोपनी जग्गामा तिहारे सयपत्री फूल ढकमक्क फुलाउनु भएको छ। तिहार नजिकिएसँगै सयपत्री फूलको माग बढ्न थालेको छ। व्यावसायिक उत्पादन अति न्यून र यसपटक स्थानीय स्तरमा फूल कम फुलेकाले सयपत्रीको माग बढेको व्यवसायी बताउनुहुन्छ। तिहारको चहलपहल हुन थालेपछि नेपालगञ्ज, बुटवल, तानसेन, पोखरा लगायतका विभिन्न ठाउँबाट धेरै फूलको माग भए पनि स्थानीय स्तरलाई पहिलो प्राथमिकता दिने थापा बताउनुहुन्छ। अहिले प्रतिमाला रु 150 र प्रति किलो फूल 500 मा घरबाटै बिक्री गरिएको र यसपटक तिहारमा मात्रै करिब 2,50,000 बराबरको फूल बिक्री गर्ने अनुमान गरिएको थापा बताउनुहुन्छ। अबको क्रममा उनै व्यावसायिक कृषक दिलबहादुर थापासँग सहकर्मी साथी समीर पौडेलले गर्नुभएको यो कुराकानी।
नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एसके नेपाल युट्युब च्यानल। सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्दछौँ। यति बेला हामी आइपुगेका छौँ कृषक व्यक्तित्व, हाम्रो आधुनिक फर्म सञ्चालन गर्दै आउनुभएका कृषक व्यक्तित्व दिलबहादुर थापाको यो हाम्रो अहिले फुलखेती गर्दै रहनु भएको व्यक्तित्वको साथमा हामीले कुराकानी गर्नको निमित्त हामी उहाँकै यही फर्ममा हामी आइपुगेका छौँ। यति बेला उहाँसँग हामीले कुराकानीलाई जोड्ने जमर्को गरिरहेका छौँ। सम्पूर्ण दर्शक महानुभावहरू, कस्तो लाग्छ हाम्रो युट्युब च्यानल हेरिसकेपछि सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला, यो अपेक्षा गरेका छौँ। हामीले यहाँभन्दा अगाडि पनि उहाँको हरेक कृषि पेसा गरेको हरेक चिजलाई हामीले युट्युबमा प्रसारण गरेका थियौँ, युट्युबमा देखाएका थियौँ भने अहिले चाहिँ हामीले फुलखेतीलाई विशेष प्राथमिकतामा राखेर हामीले तपाईँहरूलाई देखाउने प्रयास गरेका छौँ। उहाँले काँक्रो खेती गर्नुभएको छ, सिमी खेती गर्नुभएको छ, टमाटर खेती गर्नुभएको छ, बन्दाकाउलीहरू उत्पादन गरिरहनु भएको छ, भेडेरीहरू उत्पादन गरी हाम्रो रामपुर बजारमा चाहिँ उहाँले चाहिँ भ्याइ नभ्याइ छ, अपुग छ, उहाँले उत्पादन गरे पनि बजारको मागलाई धान्न सकिरहनु भएको छैन। यति बेला हामीले तिहार नजिकिँदै गर्दा, चाडबाड नजिकिँदै गर्दाखेरि हामीले तिहारको यो सम्मुखमा आएर यो सयपत्री फुलको विशेष हामीले चाहिँ उहाँसँग कुराकानी गर्ने जमर्को गरेका छौँ। यहाँलाई हाम्रो एसके नेपाल युट्युब च्यानलमा स्वागत छ।
धन्यवाद।
यता हाम्रो सहकर्मी भाइ पनि हुनुहुन्छ, उहाँलाई पनि स्वागत छ हाम्रो युट्युब च्यानलमा। यति बेला हामी तिहार विशेषमा छौँ। यो तिहार विशेष भन्दै गर्दा सयपत्री फुलको यो महत्त्वलाई हामीले दर्शाउन खोजिरहेका छौँ। तपाईँले विगतका केही वर्षदेखि आफ्नो कृषि पेसा अँगाल्दै आउनुभएको छ। विशेष गरी यति बेला हामी सयपत्री फुलको बारेमा कुराकानी गर्न गइरहेका छौँ। चाडबाडको बेला छ, तपाईँले मौसमी बेमौसमी खेती गर्दै आइरहनु भएको छ। तपाईँले विगत 5-7 वर्षदेखि अन्य नगदे बालीहरू उत्पादन गर्दै बेचबिखन गर्दै आउनुभएको छ। यति बेला सयपत्री फुलको बारेमा थोरै जानकारी गराइदिनु न।
हामीले विगत 4 वर्षदेखि सयपत्री निरन्तर रूपमा मौसमी बेमौसमी लगाइरहेका छौँ। यसपटक पनि हामी तिहार लक्षित सयपत्री लगाएका थियौँ। यसपालि हामी पुरानो अरू गत वर्षको भन्दा पनि अलिक नयाँ प्रजातिको कर्मा 555 यो लगाएका छौँ र यति बेला फुल तिहारको बेला भए पनि खासै अझ पूर्ण रूपमा फुलिसकेको छैन र फुल्ने तयारीमा छ। यो मौसमी अब यो अनुकूलता नभएर प्रतिकूल मौसममा पनि हामीले उत्पादन गर्न पर्ने र हामीसँग संरचना नभएको हिसाबले पनि खुल्ला भयो, पानीले गर्दा थोरै लेट भयो, तर हामी तयारीमा छौँ।
हजुर हजुर।
पर्याप्त रूपमा नपुगे पनि हामी लगभग पुग्छ होला भन्ने हाम्रो अनुमान छ।
सयपत्री फुलका पनि प्रजातिहरू छन्, कुन प्रजातिको फुल लगाउनु भएको छ?
यो चाहिँ हाइब्रिड जातको, गत वर्ष हामीले उन्नत जातको थियो, त्यो कोलकाताको थियो।
हजुर
यो हाइब्रिड यो थाइल्यान्डको हो, यो कर्मा 555।
हजुर
यसबाट उत्पादन राम्रो छ, बोट पनि राम्रो छ।
हजुर
गत वर्षभन्दा उत्पादन राम्रो हुने हामीले अपेक्षा गरेका थियौँ र मौसमको कारणले गर्दाखेरि थोरै अझै फुलिसकेको छैन र अझै 4-5 दिन बाँकी छ, त्यो फुल्छ होला भन्ने हामीलाई आशा छ।
हजुर हजुर हजुर। अनि बजार माग कतिको छ अहिले? अब चाडबाड नजिकै छ, बजारको माग कतिको छ?
बजारको माग त यस्तो भयो, फुलको माग अब सोखिन कुरा हो, अब दिन प्रतिदिन बढ्दै जाने कुरा र सरकारले पनि अब विदेशबाट जो आयात गर्नुपर्ने फुलहरू थियो त्यसलाई प्रतिबन्ध लगाएको छ।
हजुर हजुर
त्यसले गर्दा पनि हामीलाई थोरै हौसला मिलेको छ। हामीलाई अब कृषकलाई अनुदान भन्दा पनि यो उत्पादन भएको वस्तुहरू खपत भइदियो भने त्यही नै अनुदानभन्दा त्यो ठुलो कुरा हो। आफ्नो उत्पादन गरेको वस्तुले बजार पायो भने अनुदानको कुनै जरुरत छैन।
यति बेला सरकारले यही सयपत्री फुललाई वैदेशिक बाट आउने आयातलाई चाहिँ रोक लगाउँदै गर्दा यसलाई पनि निर्यात हुने वातावरण स्थानीय सरकार वा प्रदेश सरकार केही वातावरण त्यस्तो तपाईँ समक्ष आएको छ कि छैन?
हजुर, पछि अब बिस्तारै अब गर्दै गयो, भर्खर सुरुवात हो।
हजुर
अब हामीले आयात बन्द गऱ्यौँ, हामी आत्मनिर्भरतर्फ जानु पर्यो।
हजुर हजुर
आत्मनिर्भर भइसकेपछि पर्याप्त उत्पादन गरिसकेपछि त्यसको पनि केही सोचहरू होला। अब फुलको निर्यात गर्नको लागि धेरै कुराहरू छ, त्यो हामीले पनि गर्नुपर्ने कुरा छ।
हजुर हजुर
त्यसलाई हामी सुरक्षित तरिकाले पुर्याउनु पर्यो। त्यसको भौतिक संरचनाहरू होला, विभिन्न कुराहरू त्यो पनि तयार हुँदैछ होला, गर्छ होला भन्ने कुरा हामीले आशा गरेका छौँ।
हजुर। अनि यहाँबाट अहिले चाडबाड लक्षित मात्रै होइन, विभिन्न कार्यक्रमलाई पनि यहाँको फुलहरू बाहिर उत्पादन गर्न हामीले कहिले सुन्यौँ बुटवल लग्नु भएको छ, कहिले पोखरा लग्नु भएको छ। यो हामीले यहाँबाट उहाँ पुर्याउँदै गर्दा तपाईँहरूलाई बेनिफिट भनौँ आम्दानी, तपाईँहरू कतिको सन्तुष्टि हुनुहुन्छ यो फुल खेती गर्दै गर्दा?
अरू जस्तै तरकारी खेती तिनीहरूभन्दा पनि फुलखेती अब एउटा सिजनको हिसाबले अब एकदम नगदे बालीमा पनि अब बेग्लै किसिमको नयाँ बाली भयो।
हजुर हजुर
अब फुल अब मर्दा पनि चाहिने, अब विभिन्न कार्यक्रमहरू पनि चाहिने होइन।
हजुर हजुर हजुर
फुलको अब लगाउने त भन्नुहुन्छ सबैले, यसमा पनि अब देख्दाखेरि हल्का छ, धेरै कुराहरू अब परिपुर्याउनु पर्ने छ।
हजुर हजुर
यो पनि एउटा नाजुक बाली नै हो, यो पनि जोखिम छ।
हजुर हजुर हजुर
एउटा अब गेममा भन्छ नि, वान मिस गेम फिनिस भन्छ नि, केही त्यस्तोहरू गर्नु हुँदैन।
हजुर हजुर हजुर
यसमा पनि सानो टेक्निक, सानो सानो टेक्निक कुराहरू हामीले अपनाउन सक्यो भने पनि गर्न सकिन्छ।
हजुर हजुर
र बाहिर हामीले फुल पठाउँदाखेरि कस्तो भने आफूसँग पर्याप्त उत्पादन छ, बाहिर माग भयो भने हामीले पठाउँदाखेरि तरकारी भन्दा पनि तरकारीमा अब इन्डियाबाट आउनुपर्ने हुन्छ।
हजुर
अब धेरै बिघा बिघामा गर्ने फुलहरूसँग हामीले कम्पिटिसन गर्न पर्दैन।
हजुर
बाहिरबाट जो माग हुँदाखेरि हामीले पठाउँदाखेरि त्यो तरकारीको जस्तो भाउमा जाने कुरो भएन र हामीले भनेको भाउमा त्यहाँ पठाउने गरेका छौँ।
हजुर
र यसबाट हामी नाफामा छौँ। हामी अब लागत पनि अलिक कम्ती भयो, मेहनत अलिक कम्ती छ तरकारीमा भन्दा, त्यो हिसाबले हामी नाफामै छौँ, हामी खुसी छौँ।
हजुर हजुर। अनि फुल आज टिपिसकेपछि 3-4 दिनमा बिग्रिने सम्भावना देखिन्छ है। यसलाई अलि जस्तै 15 दिन जति, एक हप्ता जति यसलाई चाहिँ अलिकति यही लेभलमा राख्नको लागि के छ त्यस्तो व्यवस्था? अब यहाँ चाहिँ कोल्ड स्टोरको सेवा छैन, के छ माध्यम एउटा हुन्छ नि?
अब यस्तो भयो, यो हाइब्रिड फुल हो।
हजुर हजुर
अब अर्को फुल भन्दा पनि अब यो अलिक हामीले यसलाई अब बेला बेलामा हामीले फङ्गिसाइडहरू, ढुसीनाशकहरू त्यो पनि राख्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर
त्यो राख्यो भने एक हप्तासम्म यो मजाले रहन्छ।
हजुर
अब यो मौसम पनि त्यस्तै चिसो चिसो छ, यसलाई टक्क राख्ने, अब राम्रो ठाउँमा आफूले सुरक्षित टक्क राख्यो भने घाममा होइन क्या, यसो छायामा राख्नु पर्यो, हावा लाग्ने ठाउँमा टक्क राखिदियो भने रहन्छ यो।
हजुर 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 हजुर
र सरकारले अब कोल्ड स्टोरहरू त्यसो बनाउँदैछ फुलको लागि स्पेसल, त्यस्तो पनि अब भर्खर भर्खरै सुरुवात भएको फुलखेती पनि त्यो हिसाबले नबनेको होइन, बन्दैछ।
हजुर
हाम्रो प्रदेश सरकारले गत वर्ष 3 ठाउँमा चिलिङ फ्रिज भन्छ त्यसलाई, त्यो राखेको थियो।
हजुर हजुर
यो वर्ष अब नगरपालिकाले के त्यस्तो राख्ने व्यवस्था छ, अर्को वर्ष हामीले राख्छौँ होला, राखेपछि कस्तो हुन्छ के हुन्छ त्यो हामी खबर गरौँला।
हजुर। विगतका केही वर्षमा तपाईँले फुल खेती गर्दै आउँदाको खेरीमा पनि अहिले चाहिँ अलिक बढी लगाउनु भएको हो कि बजार माग अलिक बढी भएको हो कि जस्तो मलाई फिल भएको छ, के हो?
यस्तो भयो, सुरुमा हामीले एक रोपनीबाट सुरु गऱ्यौँ, अनि एक रोपनीबाट त्यो पनि अलि पुर्याउन सकेन, 2 रोपनीमा पुग्यौँ, 2बाट पनि सकेनौँ।
हजुर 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 हजुर
मौसमी बेमौसमी गर्दा पनि अब माग बढी भयो।
हजुर
यसपालि हामी 4 रोपनीमा पुगेका छौँ। त्यो माग बढी भएर नै हो।
हजुर
अब हामीले अब यो तिहार अब खपत तिहारमा जति खपत भयो भयो, त्योभन्दा पछि पनि अझै अर्को तिहार अब चुनाव पनि आउँदैछ, विभिन्न विवाह हुन्छ मङ्सिरमा, त्यसको लागि पनि यो सिजनल भएकोले हामीले गत वर्षभन्दा थोरै बढाएका छौँ र आगामी वर्षमा अझै बढाउँदै लगेर माग अनुसार दिनादिन बढ्दैछ फुलको माग, त्यो अनुसार पनि हामीले यसलाई बढाउँदै लगिरहेका छौँ र यसलाई हामी अझै व्यापक रूपमा अझै ठुलो एरियामा गरेर भने जति मागलाई हामी पुर्याउने हामीले कोसिस गरिरहेका छौँ।
हजुर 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 हजुर। तपाईँले चाहिँ यति बेला यो फुल बजारमा कसरी बिक्री वितरण गरिरहनु भएको छ?
बजारमा यो वर्ष के भयो भने अब बेमौसमी झरीले गर्दाखेरि तराईको धेरै ठाउँमा लगाएका फुलहरू डुबानमा पर्यो। त्यो हिसाबले पनि अब हामी थोरै पहाडमा भएको एउटा फाइदाको कुरा छ र उत्पादन हाम्रो पनि त कम हो गत वर्षभन्दा, यो सिजनमा कम्ती हो, तैपनि त्यो आधारमा गर्दाखेरि माग जताततैबाट आइरहेको छ र उता बाहिरबाट आएको अब हामीले होलसेलमा दिनुपर्ने, अब हामीले होलसेल भनिसकेपछि थोरै कम्ती मूल्यमा दिनु पर्यो।
हजुर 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 हजुर,
अब भएको फुल जति बाहिर होलसेलमा पठाउने, अब यहाँको स्थानीय उपभोक्तालाई खाली राख्नु त भएन।
भएन भएन।
हामीले हाम्रो उद्देश्य के हो भने स्थानीय उत्पादन स्थानीय उपभोक्तालाई नै भन्ने त्यो हिसाबले पनि हामीले उत्पादन गरेका हौँ।
हजुर हजुर
र त्यसैले हामीले होलसेलमा दिन हामीले यो वर्ष दिएका छैनौँ र थोरै नजिक नजिक थोरै 10-15 किलो 20 किलो भन्नेलाई हामीले दिइरहेका छौँ र माला पनि 50, 60, 100 भन्नेलाई मात्रै दिइरहेका छौँ र होलसेल हामीले दिएका छैनौँ।
हजुर हजुर हजुर
र यसपालि हामीले बजारको भावअनुसार यसो हामीले बुझ्दाखेरि एउटा मालालाई तिहारमा हामीले 150 र फुललाई गत वर्षकै मूल्य अब माला उन्नु पर्यो गर्नु पर्यो त्यो हिसाब गर्दाखेरि 500मा दिने हामीले निर्णय गरेका छौँ र हाम्रो बजार त्यसरी नै हामीले तिहारभरि चलाउँछौँ।
हजुर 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 हजुर। दर्शक महानुभावले विभिन्न सामाजिक सञ्जालमा देखिरहनु भएको छ, उहाँले गरेको खेती व्यवसायहरू तपाईँले देखिरहनु भएको छ। यहाँ आएर भिडियो खिच्नेको माहौल उत्तिकै छ, सामाजिक सञ्जालमा तपाईँले देखिरहनु भएको छ, टिकटकमा तपाईँले हेर्न सक्नुहुनेछ। विभिन्न ठाउँबाट व्यक्तित्वहरू आएर सामाजिक सञ्जालमा भाइरल भइरहनु भएको छ। र अन्त्यमा यति बेला सम्पूर्ण दर्शक महानुभावहरूलाई र स्थानीय निकायलाई तपाईँको फुल भोलि नबिग्रियोस्, यसको उत्पादन चाहिँ सही ठाउँमा सदुपयोग होस्, तपाईँको अन्तिममा केही महत्त्वपूर्ण भनाइहरू राखिदिनु न।
अन्तमा विशेष यो तिहारको अवसरमा तपाईँहरू आएर हामीलाई बारीमै आएर एउटा हौसला बढाउनु भयो, त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु।
हजुर हजुर
स्थानीय उत्पादनलाई आफै बारीमा आउनुहोला, पारीको होइन, हामी बारीको फुल बेच्दैछौँ, आफै प्रत्यक्ष आउनुहोला र आफूले रोजी रोजी टिपेर लगाउनुहोला। र यसको बजार दिनादिन बढ्दैछ। अब स्थानीय सरकारले पनि हामीलाई अब गर्नुपर्ने सीमित बजेट छ, त्यो हिसाबले पनि गर्नुपर्ने कुराहरू उहाँहरूले गरिरहनु भएको छ।
हजुर हजुर हजुर
र गर्दै नगरेको मान्छेलाई अब अनुदान दिँदैन भन्ने एउटा कृषिमा हुन्छ, कृषिमा अनुदान भनेको आफ्नो मान्छेलाई दिने भन्ने हुन्छ, त्यो होइन कि मैले के भन्न चाहन्छु भने काम गर्नुहोस्, पहिला एउटा गोरेटो बाटो खन्नुहोस्, त्यसलाई अब ठुलो गराउनुपर्छ, ग्राभल गर्नुपर्छ, त्यो गर्ने काम नगर सरकारलाई आफ्नो बारीसम्म ल्याउने त वातावरण गराउनुहोस्।
हजुर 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 हजुर
त्यति भइसकेपछि नगर सरकारबाट हुने, आफ्नो वडाबाट हुने त्यो सहयोग र विभिन्न माध्यमबाट हुने सहयोगहरू त्यो रहन्छ नै।
हजुर।
त्यति भन्दै नेपालीहरूको महान पर्व यो दीपावली आउँदैछ, दीपावली छठ पर्व, यसको सुखद अवसरमा म यहाँहरू सबैलाई शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। नमस्ते,
यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, यो अमूल्य समय हामीलाई उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
यति बेला दर्शक महानुभाव, हामीले एसके नेपाल युट्युब च्यानलमा हाम्रो आधुनिक फर्म सञ्चालन गर्नुभएका दिलबहादुर थापासँगको कुराकानी जोडिसकेका छौँ। तपाईँलाई कस्तो लाग्छ सुझाव सल्लाह पनि दिनुहोला र तपाईँलाई यति बेला उहाँकै कृषि फर्ममा आएर सयपत्री फुलको आवश्यकता पर्छ भने विभिन्न समयमा विवाह, व्रतबन्ध, मेला महोत्सव कुनै बेला पनि तपाईँलाई फुलको आवश्यकता पर्छ भने यहाँ आएर तपाईँले उहाँसँगै सम्पर्क गरेर बोटबाटै टिपेर कस्तो चाहिन्छ फुलहरू लिएर जान सक्नुहुनेछ। यो पनि अनुरोध गरेँ, यो आग्रह गर्दै यति बेला हामी एसके नेपाल युट्युब च्यानलमा सहकर्मी साथी कमललाई धेरै धेरै धन्यवाद दिँदै आजको बसाइबाट म बिदा हुन्छु। हवस् त, नमस्कार।